प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणबारे सैद्धान्तिक सहमति, मिति तय हुन बाँकी। जनस्वास्थ्य प्रशासक र स्वास्थ्य बीमा बोर्डका निर्देशकलाई मन्त्रालयले सोध्यो स्पष्टीकरण। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफू हरेक प्रकारको छानबिनका लागि तयार रहेको बताएका छन्। देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी। संविधान र राष्ट्रहितमा आज आए सडक र सदनबाट प्रतिवाद गर्छौं, प्रचण्डको भनाई। संसदमा प्रधानमन्त्री मौन रहनु स्वेच्छाचारी शासनको संकेत, महासचिव शङ्कर पोखरेलको भनाई। छानबिन प्रतिवेदनलाई अपूर्ण र पूर्वाग्राही भन्दै अर्को आयोग गठन गर्न नेकपा संयुक्तको माग। एमसीसी खारेज गर्न सांसद हर्क साम्पाङ राई अडिग। जेनजी घाइतेलाई निशुल्क एमबीबीएस नियम विपरीत नरहेको शिक्षा मन्त्रालयको भनाई। बालेन र रविको सहकार्य स्वार्थको मात्र हो, दिगो हुँदैन, एमाले महासचिव शङ्कर पोखरेलको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण गर्ने बारे दुई देशबीच सैद्धान्तिक सहमति भएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको वार्तामा दुई देशबीच उच्चस्तरीय भ्रमणबारे छलफल भएको र मिति तय नभएको परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण एक महिनाभित्र हुन सक्ने र त्यसपछि मात्रै प्रधानमन्त्रीको भारत भ्रमणको मिति तय हुने सम्भावना रहेको मन्त्रालय स्रोतले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी पूर्व मन्त्री डाक्टर आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा उनीहरूमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले पक्राउ अनुमति दिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा दम्पतिको सम्पत्तिको स्रोतमाथि लामो समयदेखि सूक्ष्म निगरानी गरिरहेको थियो। सोही अनुसन्धानको सिलसिलामा थप सोधपुछ र कानुनी प्रक्रियाका लागि विभागले अदालतबाट पक्राउ पुर्जी लिएको स्रोतले जनाएको छ। अदालतबाट पक्राउ पुर्जी जारी भए पनि देउवा दम्पति हाल नेपालमा नरहेका कारण पक्राउ प्रक्रिया अघि बढ्न सकेको छैन। स्रोतका अनुसार उनीहरू स्वदेश फर्किए लगत्तै विभागले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाउने तयारी गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि हुने कुनै पनि प्रकारको छानबिनको सामना गर्न तयार रहेको बताउनुभएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले विगतका निर्णयहरूको पूर्ण जिम्मेवारी लिने स्पष्ट पार्नुभयो। उहाँले आफूमाथि उठ्ने प्रश्नहरूको जवाफ दिन र कानुनी प्रक्रियामा सहयोग गर्न सधैँ खुला रहेको सन्देश दिनुभएको छ।